Hello everyone, welcome back to another vlog. So हिजोको भ्लग चाहिँ सबैले हेर्नुभयो, मलाई थाहा छ होइन। And I'm so overwhelmed with all the responses. सबैजनाले वेल विस गर्नुभएको छ होइन। अनि घर अगाडि एउटा मान्छे उभिनै हुन्न, यिनीहरू त भुकिहाल्छ नि। हिजो चाहिँ कति सबैजनाले, I think most of them were female होइन। अनि फिमेल्सहरूलाई थाहा हुन्छ नि त कपाल उडाउनुको लागि कतिको त्यो उतो चाहिन्छ भनेर होइन। अनि मलाई पर्सनली डिएमहरू पनि टन्नै आयो। अनि त्यसपछि कमेन्टभरि पनि it's like more than 300 400 comments चाहिँ हुन्छ नि, ह्याट्स अफ टु you, तपाईँले कस्तो स्ट्रङ कस्तो ब्रेभ यताउता भन्नुभएको छ होइन। अनि thank you भन्न चाहन्छु त्यो सबै कुराको लागि चाहिँ। तर मेरो लागि चाहिँ I don't think it counts as bravery. I mean to say कि तपाईँले ब्रेभ भन्नुभएको कुरालाई म एक्सेप्ट चाहिँ गर्छु होइन। तर मोरओभर मेरो लागि चाहिँ it was not like a challenge, किनभने च्यालेन्ज भए चाहिँ ब्रेभ भन्न मिल्थ्यो। It was like more of like a bucket list thing पनि थियो। अनि ठ्याक्कै यो घाउहरूले गर्दाखेरि मैले काटी पनि दिएँ होइन। अनि सो आजको भ्लगतिर जाने हो भने चाहिँ आज म जाँदैछु माइती। सो मम्मीले बोलाउनु भएको छ, धेरै भयो सँगै बसेर खाना नखाएको, यता आइज भन्नुभएको छ। अनि सासु स्कुल गएको छ, सो म सौभाग्यलाई लिएर जाँदैछु। अनि अर्को पनि कस्तो ब्युटिफुल कमेन्ट थियो कि हिजो, के भन्नुभएको थियो भन्दाखेरि केटा मान्छे र केटी मान्छेको इमोसन्स भन्ने कति डिफ्रेन्ट हुन्छ यही भिडियोबाट थाहा हुन्छ। केटाहरू इन्क्लुडिङ सास सबैको रियाक्सन वाज हुन्छ नि अलिकति एक्सेप्टिङ खालको, तर छोरी मान्छेको रियाक्सन चाहिँ अलिकति छोरी मान्छेलाई चाहिँ टाइम लाग्छ यस्तो कुराहरू, because we are very sensitive. जस्तै फर इक्जाम्पल आमाको रियाक्सन, सुबुको रियाक्सन, इभन सुबु त हिस्ट्री सो स्मल होइन। अब उसले त खासमा मेरो त्यो न्यू अपियरेन्सलाई एकछिन टाइम दिया हो, तर भन्न खोजेको चाहिँ छोरा मान्छे र छोरी मान्छेले कुराहरूलाई पर्सिभ गर्ने तरिका कस्तो डिफ्रेन्ट हुँदो रहेछ, कस्तो ब्युटिफुल्ली देखाइएको छ यो भिडियोमा भन्नुभएको थियो। सो उहाँले भनेपछि मात्र मैले पनि रियलाइज गरेँ। Thank you so much for that comment. अनि आज चाहिँ नमिपो जाँदैछु। अनि मैले चाहिँ मम्मीलाई हिजै मैले फोनमै भनिसकेँ, मम्मी मैले चाहिँ कपाल यस्तो यस्तो हानेको छु भ्लग झर्नु अगाडि नै। सो मलाई अनि आज चाहिँ पाहुनाहरू पनि हुनुहुन्छ नि त, अनि मलाई चाहिँ पाहुनाहरूको अगाडि नहकार्नु ल, म कपाल काटेको छु मम्मी भनेर मैले हिजै मम्मीलाई चाहिँ कन्फेस गरिसकेँ होइन। अनि भ्लगमा अनि हिजोसम्म त ए केही हुन्न पलाउँछ पलाउँछ भन्नुहुँदै थियो। अनि अघि बिहान फोन गरेको त हिजो भ्लग हेर्नुभएछ। अनि सायद अब मम्मीलाई नराम्रो त लाग्यो होला होइन। फेरि मेरो मम्मी पनि कपाल माया नगर्ने मान्छेमै पर्नुहुन्छ। मम्मीको डेन्जर छिटो के अरे बढ्छ होइन कपाल। अनि मम्मी पनि काटे काटे गरिदिनुहुन्छ कि ह्यात्तेरिका यो त ठुट्टै बनाइदिन्छु भन्नुहुन्छ। सो मम्मीलाई पनि कपाल चाहिँ त्यस्तो माया लाग्दैन, दो मेरोभन्दा एकदम राम्रो क्वालिटीको छ मम्मीको चाहिँ, त्यही पनि मम्मीलाई माया लाग्दैन। अनि तर आज बिहान चाहिँ अलिकति काटेको यस्तो त भन्नुहुँदै थियो। सो अब गएर चाहिँ मम्मीको रियाक्सन पनि हेरौँ हामी होइन। अनि कस्तो लाग्यो त मम्मी मेरो कपाल? अहिलेसम्म मम्मीलाई चाहिँ मैले देखाएको छुइनँ कपाल रियलमा, हिजो भ्लगमा हेर्नुभयो होइन, कस्तो लाग्यो?
हेरेँ। सुरुदेखि हेरेँ।
हजुर।
ज्वाइँकोमा चाहिँ ऊहरू मात्रै अनि तेरोमा चाहिँ काटेकोहरू सबै हेरेँ।
हजुर।
अब कस्तो लाग्यो भन्नु, काट्नु नहुने त काटिहाल्यो, काटेपछि आनी जस्तो आनी छोइङ शेर्पा जस्तो सम्धिले भन्नुभयो नि, बौदामा भएर सुहायो भन्नु।
उसले के अरे लाफिङ बुद्ध जस्तो अरे मान्छेहरूले फेरि हो। अनि कतिले तर सबैले एकदम माया गर्नुभएको कि ओहो हामीलाई आफ्नो यति कपाल काट्न कति माया लाग्छ, तपाईँले कसरी पुरै मुन्डीले हान्नु भएको भनेर भन्नुभएको थियो होइन। फेरि हाम्रो मम्मी पनि मैले अघि भन्छ कि कपाल माया नगर्नेमा पर्नुहुन्छ आफ्नो कपाल पनि।
पहिला पहिला खुब माया गर्थेँ कि पछि यो कपाल के रहेछ पलाउँदो त रहेछ भनेर माया गर्दिनँ अब त।
हजुर। लु
अनि जति माया गरेन नि हेर्न मेरो कपाल अस्ति काटे यति बनाएको यहाँ तल पुगिसक्यो।
है ल मम्मी रेडी?
कपाल काटिने।
ल हेर्नु है, रेडी? वान, यता हेर्नु, 1 2 3।
हेर न यो
मलाई
टक्लु
ए हो
अनि कपाल काटेर हेर न, यस्तो लामो थियो सिल्की थियो कपाल अनि काटेको मेरो छोरी।
हो सो यही हो। अनि मैले तपाईँलाई सधैँ भन्थेँ नि, मेरो चाहिँ म चाहिँ पहिलो बच्चा भएर मेरो टाउको बिगार्दै हो बिगार्दै हो भन्थेँ नि। के को कपाल काट्दा त राम्रै रहेछ त,
सम्धिनीले त भन्नुभयो नि आमा कति राम्रो टाउको भन्नुभयो अनि
कस्तो राम्रो टाउको, कति गोलो टाउको, तर फिल्टर लगाएको जस्तो देख्ने के। मैले हिजो कति साथीहरूलाई पनि पठाएँ होइन, फिल्टर लगाएको हो भन्छ।
फिल्टर हुने के अलि अलि हुन्छ हुन्छ, अलि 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 लड्ने अलिअलि बढ्ने
ल अब चाहिँ हामी खानासाना खान्छौँ अनि जाने।
खाना दिने।
म तिमीहरूको लागि कहाँ खिच्छ? यो रियाक्सन खिच्नु परेन, खिच्देऊ बेबी।
यता आइज न, क्यामेरामा आउन। ए रिकु, तिमी पनि क्यामेरामा आउँदै एकछिन।
एकछिन है त।
मेरो आउँछ होला हौ।
मेरै आउँछ ल। सिक्स प्याक ल।
ल रेडी।
रेडी?
मैले त हेरेँ।
हुन त उनीहरूले हिजो पनि
ए तिमीले हिजो पनि हेरिसक्यौ होइन?
फोनमा चाहिँ।
मैले पनि म त खुसी छ यार, दामी भएको
भिडियो कलमा हेरिसक्यो होइन। रेडी? 1 1 2 3।
ल 3 3। टाउको त यत्रो त रहेछ त नि,
तर यार के भन्छ, सोचेको जस्तो फेरि आएन भने त।
तर क्या गोल यार, मिलेको क्या टाउको चाहिँ मिलेको रहेछ।
कुडोज टु सासुआमा।
सासुआमाले पुरा यस्तो मिलाइ मिलाइ लगाएको होला तिम्रो, तर कस्तो राम्रो छ तर अब
मैले मम्मीलाई जहिले ब्लेम गर्थेँ क्या पहिला, मेरो चाहिँ टाउको बिगार्दै हो, म फर्स्ट बेबी भएर भनेको भएर त मेरो राम्रो रहेछ।
होइन यार, त्यो पछाडि बिग्रेको छ साँच्ची हो, हेर त पछाडि
गोलो छ त
हेरौँ न,
यता चाहिँ
हो रहेछ, हो रहेछ अलिकति।
हो,
किनभने मिलेको चाहिँ मैले अब खरिदिएको छैन, तर होइन अगाडिको सेप चाहिँ राम्रो छ।
तर आयनको भन्दा त राम्रो छ मेरो त।
आयनको भन्दा धेरै राम्रो छ नि, याद गर त। ताक्लो आयनलाई याद गर त।
अनि तिमीलाई सुहाउँछ रहेछ।
को को बनाउला ब्लाइन्ड फोल्ड चटपटे?
तिमी र अझै बनाउने।
त्यसलाई अलिक तक्लो हान्नु
म त आँखा चिम्लेर राम्रो बनाइहाल्छु नि, मेरो हातबाट जे नि मिठो हुन्छ
मैले खास गरी घिसिङ र अजयलाई बनाऊ भनेको, तर उसले के भन्यो नि, मैले अजयसँग घिसिङसँग भिडियो यसरी बनाएको छैन, घिसिङ र म बनाउँदा राम्रो हुन्छ भन्दै थियो।
अनि राम्रो हुन्छ त।
तर मलाई I know all the ingredients होइन, त्यही भएर म भन्दा तिमीहरू चाहिँ राम्रो।
हामी दुईजना चाहिँ चटपटे कति बनाइसक्यौ त। त्यही माथि फेरि यस्तो हुन्छ क्या रिकेश, अब मसँग त हार्छ नि, हार्छ नि यो है
तिमी इटालियन सेफ भन न,
को तँसँग किन हान्ने हो तँसँग?
त।
मैले चाहिँ नत्र उनीहरू दुईलाई गर।
होइन बाबु, बाबु छोड्दे।
अनि पछि मेरो प्लान चाहिँ के भन्दाखेरि स्विच गरिदिने के।
ल रिकेशको प्लान चाहिँ नभनिहालौँ होइन। सो रिकेशको च्यानलमा चाहिँ ब्लाइन्ड फोल्ड चटपटे च्यालेन्ज आउनु लागेको रहेछ, चेकआउट गर्नु होला। गर्मी भयो बेबी। मलाई चिन्यौ को हो भन्न त?
नलकै म त कोडिङको बाइक
दामी
अबदेखि सेकेन्ड आमा भन्ने कि सेकेन्ड बाउ भन्ने?
हामीलाई चाहिँ कलेज थियो नि, आमै भन्ने
यहाँ आउ न, यहाँ आउ न रिकेश प्लिज, हामी दुईजनाले एउटै फ्रेममा राख न एकछिन।
दुइटै चिन्दैन।
रेडी? रेडी?
तेरो कालो चाहिँ
सेकेन्ड इयरको लोगो चाहिँ फेल भएको
यताबाट हौ, कस्तो बिचबाट।
है।
रिजल्ट भन्न झुन्डेर दुइटामा पास भएछ भनेको।
कहाँ राख्नु त यो मान्छे यार?
कहिले पलाउँछ होला है?
ए नपलाओस् भयो। कस्तो
कस्तो खेलाइरहेको भाउजूलाई।
कस्तो छ?
लाफिङ बुद्ध जस्तो
एकजनाले कमेन्ट गर्नुभएको थियो, अब भाउजू घरको लाफिङ बुद्ध हुनुभयो, लाफिङ बुद्धलाई जति खुसी बनायो त्यति पैसा आउँछ अरे। बिहान बिहान पेटमा तेल दलिदिनुपर्छ,
टाउको रब गर्दा पनि हुन्छ,
टाउको रब गर्दा नि हुन्छ अरे, तर मलाई मन पर्दैन रब गरेको।
त्यही भएर मैले गरेको।
ह्याप्पी बर्थडे टु you. तिम्रो बर्थडे गिफ्ट चाहिँ ढिलो आएको छ साथी।
ओ thank you.
So रिकेशको चाहिँ हामीले अस्ति बर्थडे खाइसक्यौँ, ह्याप्पी बर्थडे भनेर आएको है साँच्चै यहाँ।
हजुर तिम्रो त 1000 रुपियाँमा टी सर्ट गिफ्ट पाइहालेँ नि मैले।
सो यो चाहिँ हामीले एकचोटि झोला देखाउन रिकेश,
Thank you, thank you so much.
तर तिमीलाई सुहाउँछ कि सुहाउँदैन, मैले तिम्रो फोटो पठाएको थिएँ यो। सो चस्मा घरबाट हो होइन, तर पिआर होइन, यो चाहिँ पैसा तिरेरै मैले किनेको हो, साँच्ची हो।
छ्या भएन, दुइटा किन्नुपर्छ यसले।
मलाई पनि आएको छ। सो साउट आउट टु चस्मा घर, उहाँहरूको चाहिँ घडी घर पनि छ। सो तपाईँहरूलाई चस्मा चाहिन्छ भने चस्मा घर, घडी चाहिन्छ भने घडी घर, र ब्याग चाहिन्छ भने चाहिँ ब्यागर है त। मैले चाहिँ तिनवटा प्रडक्टहरू चलाइरहेको छु, अति दामी छ।
लगाइदिउँ त अब कस्तो हुँदैछ। म खासै चस्मा लाउँदिनँ, you know how particular I'm with the चस्मा।
I don't know, उनीहरूले चाहिँ सुहाउँछ तिमीलाई भनेर पठाएको छ के रे।
आम्मामामा के वाला चस्मा यो,
लगाइ त हेर,
चस्मा पुसेर हेर्छु नि त। ओ हेभी रहेछ त यार, मेटल बडी जस्तो। ल है, कोही छ भने मान्छेलाई पछाडि समातिदिउँ, फेरि ढल्छ ड्याङ क्लिप ड्याङ।
सुहायो यार। हुन त आफ्नै गिफ्ट हो, सुहाएकै देख्छु होइन।
होइन म खासै चस्मा लाउँदिनँ नि साथी, त्यही भएर।
सुहायो हौ। अझ हेर त बाबा, हेर्नु त सुहायो नि।
Thank you uncle. तिम्रो बुढाले भन्दैन। सास, how is this? It's good. Thank you Naima for the gift.
ल है, अरूतिर नलाइने, म मेरो छेउमा आउँदा चाहिँ लौ।
जस होइन होइन ठिक छ, म लगाइरहेको हुन्छु। मेरो चाहिँ कस्तो छ भने I don't know, कोही कोही कस्तो हुँदो रहेछ, गिफ्ट दियो भने लाउँदैन भन्छ नि। मलाई त गिफ्ट दियो भने झन् जसले दियो त्यसको अगाडि लाउनु मन लाग्छ कि। हो किनकि एटलिस्ट they feel ए मेरो गिफ्ट लायो भन्ने हुन्छ नि त। कसै कसैले गिफ्ट दिएको लाएन भने याद गर्नु होला, तपाईँले दिएको गिफ्ट मलाई मन परेको छैन।
छाच छाच, मम्मीको कपाल खोइ बेबी? खोइ कहाँ? यहाँ हेर त, यसो गरिदिउ नि, चुप्पा गरिदिउ। मम्मी मनपर्छ? यसरी नि कपाल नभएको नि मनपर्छ?
आमा
यसरी राख्दैन।
आफै सासले आफै गर्ने अरे। ल ल आऊ। ओ नो, आमा बाबा, बुहारीको कपाल नभएको दोस्रो दिन कस्तो लागिरहेछ तपाईँहरूलाई?
अब त आदत
आदत गराउनु पर्यो अब।
गराउनु पर्छ नि, पलाइहाल्छ नि। तर ठक्क हेर्दा चाहिँ सक हुने कि एकचोटि चाहिँ के एकदमै न कस्तो के त्यो छैन, त्यो शब्दै छैन मेरो चाहिँ। म चाहिँ एकदमै
एक्सेप्ट, त्यो उसले एक्सेप्ट गर्यो क्या।
दिमागले अब
एकजनाले क्या आमा हिजो कस्तो राम्रो कमेन्ट गर्नुभएको क्या, छोरी मान्छे भनेको छोरी मान्छे नै हुन्छ, अलिकति सेन्सिटिभ हुन्छ होइन, इमोसन चाहिँ अर्कै हुन्छ छोरी मान्छेको, छोरी मान्छेले प्रोसेस गर्ने तरिका। किनभने यो भिडियोमा हेर्नु न, इभन केटाहरू सबैजनाको नर्मल रियाक्सन छ, इन्क्लुडिङ साहस होइन। अब ऊ त सानो बच्चा हो तर ऊ केटा हो होइन।
सुबुको हेर
अनि तपाईँ र सुबुको रियाक्सन चाहिँ उनीहरूले हेऱ्यो होइन। अनि छोरी मान्छे भनेको सेन्सिटिभ नै हुन्छ, हाम्रो त्यो उनै अलग हुन्छ भनेर यो भिडियोबाट देखिन्छ भनेर भन्नुभएको थियो क्या। मैले त त्यो नभनिदिन्जेसम्म त मैले त यादै गरेको थिइनँ।
हो त्यो त
सुबु त अनि बाउसँग गएछ
सौभाग्यले हेर त तिमीलाई हेर्दै हेरेन,
हजुर, भागेर
बिचरा।
सिधै बाउलाई हेरेर गएको, यस्तो आमालाई हेरेर त उसले मनै नपराएको के।
परबाट कुदेर आउँदै थियो कि आमा, कुदै कुदै
साहसलाई त वास्तै भएन।
छाच, मम्मी कपाल भएको राम्रो कि नभएको राम्रो? राम्रो। यतिकै मम्मीको यो यस्तो राम्रो कि कपाल भएको राम्रो? राम्रो। Thank you. So तपाईँहरूले आज देखि नै सक्नुभयो, आज चाहिँ सबैजनाको रियाक्सन दिने के अरे भिडियो थियो। अनि
भोलि ताक्लो मुखबाङ होइन?
भोलि ताक्लो मुखबाङ आउनेवाला छ,
त्यो प्लिज गर।
खरबुजै खरबुजासँग।
ओए त्यो नभन, त्यो गर न प्लिज, नभन गर।
ल ल, सो दामीवाला मुखबाङ आउनु लाग्छ भोलि चाहिँ, मिस नगर्नु होला। अनि त्यही हो, सबैजनाको रियाक्सनवाला भ्लग थियो आज चाहिँ, छोटो मिठो भयो, माइन्ड नगर्नु होला। अनि त्यही हो, जो जसले पनि कमेन्टमा धेरै धेरै माया देखाइदिनु भयो, सपोर्ट देखाइदिनु भयो होइन, सबैलाई धेरै धेरै धन्यवाद। अनि अरू त के भन्नु र, आमा बाबा तपाईँहरूलाई के भन्नु छ?
होइन, हामीलाई केही भन्नु छैन। मलाई त त्यो सिरियसली के अब छिटो राम्ररी त्यो तिम्रो ऊ चाहिँ निको पार होइन, त्यो चाहिँ तिमीहरू हस्पिटल गएर जसरी भए पनि, किनभने अस्ति किचनमा 2 महिना नै झन्डै नाइमा हल्लियो नि होइन भित्र, तेरो उसको त्यो थिएन त्यस्तो साह्रो उनै भएको थिएन, पुरै त्यो तेलले उस भयो क्या तिम्रो किचनमा काम गर्मी थियो।
गर्मी फेरि अलिक गर्मी हुन्छ नि त, चुल्हा बल्या बलै हुन्छ।
अनि फेरि त्यो अब चाहिँ कर्ली केसहरू पनि नगर, किनभने केमिकल्सहरू धेरै हुन्छ नि त, तिमीलाई त्यसले पनि असर परेको हो क्या, केमिकल परेर पनि तिमीलाई त्यो
हजुर, अँ त्यो कहिले गर्दा पनि सिउँदोमा धेरै केमिकल पर्यो झन्। अनि
बहिनीको
गाह्रो भएको हो क्या। त्यही र म त अहिलेसम्म पनि हुनु त मेरो केस फुलेको पनि छैन होइन, मान्छेले नफुले पनि कलर लाउँछ नि, मलाई त्यति राम्रो लाग्दैन।
हजुर,
तपाईँको फुल्ने उमेर भएर
फुल्ने उमेर कहाँ मान्छेको 20-22 वर्ष फुल्छ मान्छे।
कहाँ 40-45देखि फुल्छ, अनि मेरो धेरै पहिलेदेखि फुलेको।
जब कि बाबा कान्छो।
तपाईँ त मभन्दा जेठो र पो फुल हो त। म त भाइ त्यस्तै भनेको, अब फेरि नाइमाको पनि बाजिरहेको हो।
आमाको चाहिँ खै त हौ भ्लगहरू आउनै छोड्यो त आमा।
मेरो भ्लग आउँछ नि के अरे, मेरो अब ऊ के अरे ट्रेकिङ भ्लग आउँछ, अब एडिटर अनकट भिडियो आउँछ मेरो।
उता अनुहार लुकाइसक्यो एडिटरले।
यसले चाहिँ सिधा चाहिँ म दिइहाल्नुपर्छ कि, यसले झार उँभो तान्नु जान्दैन कि।
ल है त ल, आजको भिडियो चाहिँ यति नै थियो। अब चाहिँ म भिडियो सकाउँछु होला। Once again thank you all for supporting me and loving me and accepting me. अनि यति भन्दा आजको भिडियो चाहिँ यहीँ सकाउन चाहन्छु। Thank you so much for watching. Bye bye भनिदियो बेबी। बाई टाक, I love you Taklu mummy भन न।
अलिक सिकाउनु।